यो मेरो गर्लफ्रेन्ड होइन? यिनीहरूले के गरिरहेछ? पक।
हेर छोरी, तिमी ठुलो भइसक्यौ, तिम्रो म बिहे गराइदिन्छु।
म सानो छु बाबा।
त्यसो नभन। के हेरेको?
मेरो गर्लफ्रेन्डसँग बस्ने त तँ को?
म उसको बाउ हो। जाउँ छोरी।
भनेपछि आफ्नै हुनेवाला ससुराको झापड खाइएछ।
Excuse me. Idea, kiss. Thank you, baby.
कस्ता कस्ता मान्छेहरू पनि हुन्छ।
Thank you, baby रे।
पैसा चाहिँ हालिदिनु होइन कहिले कहिले धुनु मात्रै हालिदिन्छ मोबाइलमा।
कति कति?
त्यसो भए 50 को हालिदेऊ नि त।
10, 20, 30, 40। त्यो साले भाइ कहाँ छ?
कस्तो गर्मी, यो 20 रुपियाँ कहाँ लगानी गर्ने होला?
पैसा यो त यहाँ पो रहेछ यार।
दाइ, 10 रुपियाँ दिनु।
छैन 10 रुपियाँ।
10 रुपियाँ नभए 20 रुपियाँ दिनु। बस्नु पर्यो यार।
घ्याम्पे घ्याम्पे घ्याम्पे
घ्याम्पे नभन है,
घ्याम्पे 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 भन्छु।
घ्याम्पे भन्छस्?
घ्याम्पे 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 घ्याम्पे
घ्याम्पे नभन भन्दैछु अहिले।
घ्याम्पेलाई घ्याम्पे भन्छु, घ्याम्पेलाई घ्याम्पे भन्छु, घ्याम्पे घ्याम्पे दस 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 घ्याम्पे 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 घ्याम्पे। मैले
मेरो हो, मैले
भन्दैछु यहाँलाई, यहाँलाई म त चम्किहाल्छु फेरि। यहाँले भन्दैछु, यहाँले मोबाइल, अरे मोबाइल लिएन यहाँ। अरे के गर्छ यो? अरे म चम्किहाल्छु।
यहाँ छ मोबाइल, सेल्फी हानिदिउँ। यिनीहरूलाई मोबाइल चाहिने।
होइन, आजकल नभेटेको पनि धेरै भइसक्यो। त्यो सङ्गीत प्रेमी कहाँ गएछ?
कसले फोन गर्यो? उठाइदिनु पर्यो त।
लाएर। हेलो, के छ सञ्जय हो?
यो गीत सङ्गीत बिना के जिन्दगी? हजार जुनीसम्म राग चाहिँ मिठो छ है। खोजी बसे तिमीलाई, माया मेरो युगो युगोसम्म, तिमीलाई दिए तिमीलाई।
ओहो, thank you यार। भनेपछि मलाई यति धेरै माया।
तिमीलाई दिए। अँ भन, किन फोन गरिस्?
हे, कराए कराए दक्षिणा अरे भने जस्तो। हे।
मेरो ब्याग, मेरो ब्याग चोर्यो।
के भयो, के भयो?
दाइ, त्यसले मेरो ब्याग चोर्यो।
अर्काको झोला चोरे, झोला चोर्ने
काम पाएन?
कस्ता कस्ता मान्छेहरू पनि हुन्छन्।
Thank you भन्ने कता कता चोर चोर।
मामा ऊ।
कहाँ? केही दिनुहोस् हजुर।
माग्नेले पनि पैसा फाल्ने।
दानीले पनि पैसा फाक्ने? त्यहाँ जा, लाइनमा बसेर आइज। माग्नेलाई हेप्दो रहेछ है।
आँखा नदेख्ने अन्धो, देखिस् नेपाली छोरीको आइडिया?
देखिस् नेपाली छोरोको आइडिया?
किन छेकिस् मेरो बाटो?
अरे साथी, केटी त हामीलाई पनि घुमाउन आउँछ।
त्यसो भए घुमाउन जा,
के बर्ता भयो? त बाइकबाट उत्रिहाल त।
तेरो बाउको सम्पत्ति हो। ए पक पक।
आयुष्मान भव।
हेर, युएसको भिसा सुद्ध मैले तिम्रो लागि क्यान्सलै गरिदिएँ।
चाहिन्छ अरे यो बाबाजीलाई, यो गाउँमा लाने
हो? ए, इजी।
ल दादा।
मूर्ख बालक।
5, 6, बाबा।
ओ बालक, यहाँ आइज। तँलाई म सराप दिन्छु।
सराप? बाबाजी, अहिले दिनुहोस् न, हिजोको ओभर ह्याङ भइरहेछ, अहिले खाउँ।
यो पेसा पनि राम्रो छैन। हँ?
अलख निरञ्जन।
के अरे, के? केरा हेर। जे पायो त्यही बोल्छस्। कहाँ छ केरा?
ऊ त्यहाँ छ, बोट मात्रै रहेछ।
जे पायो त्यही टाइम पास गरेर आउँछ है।
आनन्द भयो। मलाई बच्चा।
ए, मार, मार, केरा, मार, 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 मार।
दमको बिरामी। ए छोरा हो, मेरो जिन्दगी आज कि भोलि हो। तिमीहरूले मैले एउटा कुरा भन्छु, सुनिराख, त्यो दिमागमा राखिराख। खर्च अति खर्च गर्छौ, त्यही भएर खर्च अति कम गर्ने। 1000 पर्ने चिजलाई घटाएर 500ले पुऱ्याउने, 500 छ भने 200ले पुऱ्याउने गर। यो कुरा तिमीहरूको दिमागमा राखिराख। सुताउ, सुताउ।
बा। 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 बा।
बा।
बा। बा। बा। बा।
संसार छाडेर जानुभयो। अब हाम्रो बालाई घाटसम्म पुर्याउनु पर्छ। जाऊ तिमीहरू गएर ट्रकको व्यवस्था गर।
होइन दाइ, टेम्पोमा लानुपर्छ, अलिक सस्तो पर्छ।
हे दाइहरू, बाउलाई त ठेला गाडीमा लानुपर्छ। ठेला गाडीमा भए भाडा पनि अलिक सस्तो पर्छ। बाउले नै भने होइन, खर्च अलिक कटौती गर्नुपर्छ भनेर।
हेर भाइ हो, बाउलाई जसरी हुन्छ ट्रकमै लानुपर्छ।
होइन दाइ, टेम्पोमा लानुपर्छ।
हुँदैन हुँदैन हुँदैन, बाउलाई ठेला गाडीमा लानुपर्छ। अस्ति नै बाउले भने होइन, त्यो खर्च कटौती गर्नुपर्छ भनेर।
ए भाइ हो, किन कुरा बुझ्दैनौ? बाउलाई जसरी हुन्छ ट्रकमै लानुपर्छ। फेरि घाट पनि त धेरै टाढा छ नि।
हुँदैन दाइ, हुँदैन, टेम्पोमै लानुपर्छ।
हुँदैन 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 हुँदैन, ठेलगाडीमा लानुपर्छ बाउलाई।
ए भाइ हो, कुरा बुझ न के बाउलाई।
कस्तो किचकिचे छोराहरू जन्माएछ। खोइले जेठा मेरो चप्पल, म आफै जान्छु घाटसम्म।
ए बाउ, चप्पल त लाएर जाऊ, घाटमा जानु ल। लु
ओइ, के गरिरहेछस्?
देखिन छ खेतमा आली लगाएर मान्छे केमा हरिरहेको छ यार।
यता फर्की त। साले, खेतमा आली लगाएको र मोबाइल खेलेको म चिन्दिनँ? म त चम्की पो हाल्छ फेरि। बजाइहाल्यो हुन्छ नि अलिक।
कस्तो कस्तो मान्छे आउँछ यार। त्यो मान्छेको खेतमा आली लाउनु हतार भइसक्यो। एक साँझ गेम पो त यार, यसमा जोस कुनै होला जस्तै। गयो गयो गयो, पल्टो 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 पल्टो।
के गरेको भाइ?
चटक्क लाएर ह्यान्डसम मान्छे त देख्नै नहुने यार। अब यो बेला चाहिँ भाग्नै ठिक होला।
हेर, आफ्नो चाहिँ फेरि रहर सानैदेखि होइन, नयाँ नयाँ जे पनि सामान युज गर्ने। ए आफ्नो चाहिँ नयाँ नयाँ है। ओ यता हेर, नयाँ नयाँ,
हेर केटा, मेरो गेम पनि नयाँ छ, नयाँ।
यता हेर न नयाँ।
होइन हौ, तैँले यस्तो नयाँ नयाँ कहाँबाट पाउँछस् यार?
हेर केटा, आफ्नो त सानैबाट सोख नयाँ नयाँ लाउने हो, नयाँ नयाँ लिएर हिँड्ने हो, बुझिस्?
देखियो नयाँ नयाँ होइन, अहिले तेरो बाजा बज्छ बाजा।
बिहेमा बाजा त बज्छ नि, के बज्छ त नि बाजा नबजेर?
ए उता हेर उता,
यतै ठिक छ।
कलर उता हेर्न उता।
बुढी, केही आइडिया लगा केटा, केही आइडिया लगा।
चेली रानी, चेली रानी,
के हो बुढा पाडा?
ए चेली आउनु भएको रहेछ, जाऊ।
बसी हुन्छ, फरक पर्दैन।
कति राम्रो दिदी यार।
के यार,
चुप, तिमी मसँग बिहे गर्छौ?
यिनले त मसँग बिहे गर्छ।
तिमीहरू एउटा शर्तमा मसँग बिहे गर्छौ। यो मन्दिर जसले छिटो परिक्रमा गरेर यहाँ आइपुग्छ म त्यहीसँग बिहे गर्छु।
हेर सानो नानी, यस्ता उरन ठौला केटाहरूको पछि नलाग्नु। हामी जस्तो हेर्दै विश्वासिलोसँग चाहिँ भर परै हुन्छ ल। किनभने हिँड न हामीसँग, भैँसीको पखेटा, माछाको खुट्टा फ्राई के खान्छौ? माले गोरुको घिउ सुद्धो खानिदिन सक्छ, जाने हो?
ल त्यस्तो पनि हुन्छ।
ल हामीले भनेपछि त्यस्तो त कस्तो कस्तो हुन्छ। लु जाउँ।
ओइ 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 ओइ,
किच गर्ने थाहा छ थाहा छ नि।
किचकनी यस्तै केटी जस्तो छ होला त।
ओहो, के गर्ने हो भाइ?
देखिरहेछ बन्दुक बनाएर मोबाइल बिग्रेर कस्तो तनाव भइरहेछ।
मोबाइल बिग्रिएछ भन्ने अनि बन्दुक बनाएको भन्ने भाइ के हो? पैसा के हो?
मोबाइल बिग्रेर कस्तो तनाव भइरहेछ।
एकदम तनाव परेछ भाइ, सरी ल, मैले पनि जोक गरिदिएको थिएँ है।
कस्तो कस्तो ल अहिले त बन्यो त, मजाले खेलिन्छ अब चाहिँ। कस्तो के भयो के भयो अघिसम्म कस्तो खतरा मोबाइलमा गेम खेलिरहेको मोबाइल अहिले एक्कासी के पो बिग्रियो?
ओइ के भयो?
देखिन छ बन्दुक बनाएर चाहिँ बन्दुक। यहाँ मान्छेको मोबाइल बिग्रेर कस्तो टेन्सन छ।
यता फर्की त साले, बन्दुक कसरी बनाइन्छ मलाई थाहा हुँदैन? घरि खेतमा आली हाने भन्छस्, अघि त गरिरहेको थिइस् त। म त फेरि चम्किहाल्छु है, याद गर। अरे ल
हेर्न यार, यो चाहिँ मलाई ठ्याक्कै जोडी सुहाउँछ यार।
सुहाउँछु, गर्न त गर, उमेरमा त हो नि। ओहो आमा कस्तो राम्रो यार। ल ओ यहाँ हेर्न, यहाँ हेर्न, ओइ यहाँ हेर्न,
यहाँ हेर्ने बाउलाई त देख्नुभयो त अहिले केटाहरूलाई मोबाइलको चमत्कार।
अघि सँगै हिँडेको साथी कहाँ गयो खोइ? ए त्यो जतासुकै जाओस् यहाँ मजाले फेसबुक नहेरिकन। कहाँ रे कहाँ?
हतारमा छु, चला न फेसबुक। आहा
आनन्द बसिन्छ च्वाक च्वाक केटीले चाहिँ होइन म्यासेज गरिन्छ, हुन्छ नि त।
यता नहेर। ओहो साह्रै राम्रो। यसलाई पाएँ भने चाहिँ दिलको रानी बनाएर राख्छु, हेरिराखौँ जस्तो, कहिले नबिर्साउने। ओ यहाँ हेर त, भाउजू बनाउनु सुहाउँछ? ए हेर्न यहाँ, यहाँ हेर्न। तिमी गर क्या बिहे, बिहे भनेको बुढा लात्रा लुत्रुकै गयो।
बिर्कै कहाँ गयो एकताल त।
ओए, सार्वजनिक ठाउँमा आवार गर्दै किन?
यो 20 रुपियाँको मिनरल वाटर भन् ठान्नु भयो, यो त 20 त्यहाँ 60 रुपियाँको बिजुली सर्बत।
आवारा त हो नि, न फ्यामिली न परिवार, एक्लो आवारा।
म पनि त कुनै बेला चार चारजना गर्लफ्रेन्ड भएको मान्छे, तर अहिले त
सबै अर्काको स्वास्नी भइसक्यो होइन त? आवारा।
के साह्रो हेपेको हो। म आवारा, मेरो फ्यामिली छ, कति राम्री स्वास्नी छ, स्वास्नीको ह्यान्डसम लोग्ने पनि छ।
सर, उसको राम्रो स्वास्नी पनि छ भन्छ, फेरि ह्यान्डसम बुढो पनि छ भन्छ। यो के हो, कुरै बुझ्न सकिनँ म त।
के सोचिराख्नु भएको? ल आउनुहोस्, मेरो सुन्दरी स्वास्नी र म, ल आउनुहोस् म देखाइदिन्छु। हेर्नुहोस् इन्सपेक्टर साहब, ऊ त्यो सुन्दरी केटी छ नि, त्यो चाहिँ मेरो श्रीमती, बुझ्नुभयो? हो, त्यसको छेउमा यतापट्टि त्यो चिसो खाँदैछ नि ह्यान्डसम केटा, हो त्यो चाहिँ म।
के भन्छ?
त्यहाँ मै जस्तो र तिम्रो आँखे जस्तो छ त।
ओहो, हो रहेछ, तपाईँ आवारा होइन रहेछ, राम्रो स्वास्नीको ह्यान्डसम बोय रहेछ। खैल्यो
सर, सोचेको छ मलाई है।
फिल्मी दुनियाँ क्यामेराको कमाल, दिदीबहिनी दाजुभाइ आफ्नो मन सम्हाल।
के छ हौ साउनी?
ओहो साउनी नमस्ते।
ल बसौँ बसौँ,
मिलेर बसौँ है साथीहरू।
ल ल ल, ठिक छ ठिक छ। के खाने हो?
आज चाहिँ तिन पानी खाउँ है, सधैँ कति कोदोको मात्रै खाने होइन।
हुन्छ हुन्छ, ए खाउदिउँ खाउदिउँ।
खाइदिइहाल्छ। मुख पनि अलिक चिलाएको चिलाएको भइरहेको छ आजकल। यसलाई चाहिँ चिटिक्कै खाएर चाहिँ पुरा होइन, यसलाई चाहिँ शान्त बनाउनु पऱ्यो क्या।
साउनी हुस्की
गुरु, अहिले हुस्की एकछिनमा चाहिँ।
सानी तातो तातो के छ?
तातो तातो त आएकै छ नि, चुला बाल्ने।
आगो अरू के छ?
अरू खात्रा खुत्रुक त छ।
ए साउनी, खात्रा एक प्लेट, खुत्रुक एक प्लेट, खै 3 प्लेट यहाँ लिएर आउँदा।
ए त आधी आधी तिन ठाउँमा।
टक्क लाएर यस्तो हट्टा कट्टा जवानको मान्छे पनि मन्दिरमा आएर माग्ने, यो चाहिँ दिनै पर्यो थोरै त।
ए भाइ, हल्का पारेर यहाँ आइज। मन्दिरमा माग्ने मात्र होइन, भक्तजन पनि आउँछ। ल यो लिएर जा। ज्यान हेरेर बोल्नुपर्छ नि।
यहाँ फुल टिप्न मनाइ छ, फुल टिपेमा जरिवाना गरिनेछ। तल चाहिँ जुत्ता चप्पल बाहिर, म चाहिँ भित्र।
ओइ पख,
को हो?
म हनुमान, यो मन्दिरको रेखदेख गर्ने चौकीदार। त्यो पैसा जहाँ दियो त्यहीँ राख।
हनुमानजी, मैले गल्ती गरेँ। आजको दिनदेखि म जस्तो कसैले यस्तो नकाम नगरोस्, माफ गर्नुहोला।
मूर्ख बालक।
का मनुष्य मन्दिरको पैसा पनि छोडिनस् है भिखारी। थु, धन्न म चाहिँ त्यस्तो छैन है।
कालो, तिमीले मलाई आजकल समय दिन किन गाह्रो मान्छौ?
त्यस्तो होइन के, आजकल घरमा आमा बाउले एकदम स्ट्रिक्ट गर्नुहुन्छ।
टक्क लाएर त्यो त हो, तर टक्क लाएर आजकल तिमीमाथि शङ्का लाग्न थालिरहेछ। तिमी कतै अरू केटाहरूसँग त लागिरहेको छैन नि?
त्यसरी शङ्का नगर न, म त सोझी छोरी हो नि।
है, टक्क लाएर।
टक्क लाएर होइन, अब त टक्टकिन्छ।
त यहाँबाट गइहाल त, तँभन्दा त बरु रोडमा सुत्ने खाते राम्रो, कमसेकम मन्दिरको पैसा त चोर्दैन।
आफ्नो ख्याल राख्नु है।
के गरेको, के गरेको? हेर, यस्तो काम गर्नु हुँदैन। तँलाई पनि नराम्रो अनि हामीलाई पनि नराम्रो। तँ मेरो एकमात्र मिल्ने साथी हो। आजबाट यस्तो काम नगर्नु। यदि यस्तो काम गरिस् भने गाउँ समाज सबै भेला गरेर तँलाई अहिले गाउँ निकाला गर्छु।
यसलाई मेरो कुरा भन्यो भने गाउँभरि हल्ला हुन्छ, पुलिस कहाँ बस्नुपर्ने हुन्छ। यसलाई मारिदिन्छु। मेरो कुरा भनेर गाउँभरि मेरो कुरा भनेर त गाउँभरि यस्तो गर्नु हुँदैन यार।
के गर्नु हुँदैन भन्छ?
अरूको नराम्रो, बरु मैले भनेको कुरा मान्छस् भने बहिनी लपसपको चक्कर छोड, आफ्नो पढाइतिर ध्यान देऊ।
दाइ, मलाई त पढ्न मनै लाग्न छोडिसक्यो।
किन? तिम्रो विषय पनि राम्रो छ। जो कोहीले पत्रकारिता विषय पढ्न पाउँदैन, विचार गर बहिनी।
त्यही भएर त छोड्न मन लागेको नि। राम्रो विषय भनेर पढ्न थाल्यो, अहिले आएर छोड्न मन लागेको छ।
किन, के भयो बहिनी?
किन हुनु नि, पत्रकारिता पढ्यो भने कुन साथीले कति बेला कुन ठाउँमा हानेर मार्छ त्यो थाहा नै हुँदैन। त्यसै आफ्नो ज्यानलाई धरापमा त राख्नु भएन नि दाइ।
हुनु चाहिँ हो।
के भन्दै हुनुहुन्छ हौ दाइ?
ए, त्यो पत्रकारिताको कुरा। तिमीहरू पनि समयमै आएछ। बहिनीले पढाइ छोड्छु भन्दैछ।
किन नि दाइ? फेरि यसको विषय त पत्रकारिता होइन र?
हो, त्यही भएर त छोड्छु भन्दैछु त।
मैले पहिला नै भनेको थिएँ मानवशास्त्र पढ भनेर। कम्तीमा मानवता भन्ने कुरा हुन्थ्यो नि।
चुप लाग बज्या। पत्रकारिता पढ्यो भन्दैमा सबै पत्रकार हानाहान त गर्दैन नि। एका दुई पऱ्यो होला, एका दुई पऱ्यो भन्दैमा सबै त त्यस्तो हुँदैन नि।
जति भने मिल्छ, यो पत्रकारिता भन्ने चिजले मानवता भन्ने यो हाम्रो शब्दकोशबाट हटाइसक्यो।
हे भगवान्, तैँले के गरिस्? पत्रकारिता जस्तो पवित्र शब्दलाई अपवित्र बनाइस्। त्यस्तो मान्छेलाई रङ्गशालामा राखेर नाकको डाँडी भाँच्ने गरी हान्न मन छ। अब घ्याम्पे लामाको अनसन सुरु।
अनसन।
पहाडमा
डुलेपछि टोयलेट छैन हजुर, स्याउलाले चेपी पुस्यो हिँड्यो। के गर्ने, जिन्दगी यस्तै छ, बर्बाद छ। के व्यापार पनि उपार भएको छ। के यस्तो टोपी थियो जम्मा 10वटा, 10वटा तपाईँको 9 महिनामा बिक्री भयो, अब यो 1 महिनामा बिक्री हुँदैन हजुर। के ए तपाईँको ल त आयो आयो, राम्रो छ चस्मा। तपाईँ के लिनुहुन्छ हजुरको?
यो टोपीको दाम कति?
ल हजुर मात्र 500 हजुर।
500मा त जुत्ता आइहाल्छ नि।
उसो भए तपाईँ जुत्ता किनेर टाउकोमा लगाइहाल्नुहोस्।
मै छोरी सुन्दरी असर भरो पानी उठी उठी।
बहिनी पानी पिउ न।
कहाँको पानी, के को पानी, कस्तो पानी?
मेलेम्चीको पानी नि कहाँको हुनु नि?
मेलम्ची त उसले उखाएर बन्द भयो, खोलामा जाऊ।
खोलामा त माछा पनि होला नि, आफूलाई पानी खानु मन लागिरहेछ।
ल आयो हजुर, आयो औषधि आयो हजुर, टाउको दुखेको, घाँटी दुखेको, खुट्टा मर्केको इत्यादि कुराहरू सबैको आयो। आयो आयो आयो, सस्तो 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 एकदमै।
आया, यो गोला गानो ग्यास्ट्रिकले गर्दा पेट दुखेर मर्ने बेला हो बाबु। यो पेट दुख्नेको औषधि छ कि छैन?
ए तपाईँले त्यस्तो भएको छ? तपाईँले यो औषधि लगेर खानुहोस् होइन, तपाईँ चट्टै हुनुहुन्छ।
चल्नु कति दिन खानु पर्ने बाबु?
मिलाएर त्यो साँढ 2 दिन खानुहोस् न,
निको त हुन्छ नि।
तपाईँ त्यस पछाडि चटक्क निको हुन्छ। ल
ल ल बाबु।
भुँडीको सिलिम हुने छ,
तपाईँलाई सिले हुने यो लिनुहोस्
सबै खाने।
हजुर, त्यो बिहान बेलुका मिलाएर खानुहोस् टक्कै।
ल आओ।
आयो हजुर, आयो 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 आयो, एकदमै राम्रो है औषधि, एकदम एकदम 100% काम दिने औषधि हो यो।
के के औषधि पाउँछ?
यो टाउको दुखेको, घाँटी दुखेको, कम्मर मर्केको, चाहिँ खुट्टा दुखेको चाहिँ इत्यादि सामानहरू धेरै औषधिहरू पाइन्छ। तपाईँले के के औषधि?
मेरो त यहाँ यस्तो दुख्छ कि हिँड्दा। सबै बिमारको औषधि एउटै
यो एउटा औषधिले सबै थोकको काम गर्छ।
होइन। यो औषधि खाने मान्छेहरू कम्प्लेन गर्न आउँदैन यहाँ।
मैले दिएको औषधि खाने मान्छेहरू अहिलेसम्म फर्केर एकजना पनि आएको छैन।
ढाल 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 ओ ढाल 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 हो ढाल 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 ढाल।
एकछिन गुरु, एकछिन
खेलमा एकछिन एकछिन हुँदैन।
गुरु, एउटा सल्लाह गर्नु पऱ्यो क्या।
ल भन के हो?
तपाईँ यो गेम हारिदिनु, 500 रुपियाँ दिन्छु।
हो खोइ खोइ 500 लियो, 500
ए भाइ आइज आइज, बाजी दे, जितेको पैसा।
दिनुहोस्।
गुरु, तपाईँ यो गाउँकै एकदमै पहलमान मान्छे, आज उसँग कसरी हार्नुभयो?
गुरु तपाईँ हारिदिनुहोस्, म 500 रुपियाँ दिन्छु भने म त हारिदियो।
त्यसले त तपाईँ र मलाई पनि फसाएछ। मलाई पनि गाउँको त्यो पहलमानलाई जित्छु भनेर 1000 रुपियाँको बाजी ठोकेर लिएर गएको छ। ठुक्कै।
यो ज्याकेट छुने कोसिस नगर, म बक्सिङ खेलाडी हो।
मलाई भेट्ने कोसिस नगर, म विश्व च्याम्पियन म्याराथन हो।
ल समूह ग र खलाई आजको हाजिरी जवाब प्रतियोगितामा पहिलो प्रश्न जान्छ समूह कलाई। संसारमा बढी पौडी खेल्न जान्ने को हो?
माछा।
गलत। यही प्रश्न समूह खलाई जान्छ। प्रश्न एकचोटि, संसारमा पौडी खेल्न जान्ने को हो?
भ्याकुता।
गलत। समूह क र खबाट सही उत्तर नआएकोले यसको उत्तर म आफै दिँदैछु। यसको सही उत्तर हो अमर लामा।
कसरी?
नेताद्वय जीवराज आश्रित र मदन भण्डारी चाहिँ को मृत्यु भयो। अमर लामा चाहिँ पौडी खेलेर निस्केर नम्बर 1 भएका थिए। अब दोस्रो प्रश्न छ समूह खलाई। यो प्रश्न छ सङ्गीत सम्बन्धी। सङ्गीतको 7वटा सुर हुन्छ। यो गाएर अथवा सरगम गाएर सुनाउनुपर्छ।
सरगम होइन त सर?
हो, गाउनुहोस्।
सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा ग सा ग प ध प नि म ध नि, तपाईँ पनि धनी म पनि धनी सर।
वाह, एक्सिलेन्स। अब अर्को प्रश्न जान्छ, यो चाहिँ नाटक सम्बन्धी। समूह कलाई नाटकमा 9वटा रस हुन्छ, ती रस कुन कुन हो गरेर भनेर देखाउनुहोस्।
आउन त आउँछ, तिमी भन न भन।
सर, उखुको रस, मेवाको रस, स्याउको रस, आँपको रस, जुनारको रस, कागतीको रस, निबुवाको रस। एउटा के को रस?
आएन सोमरस भन्दै न।
सर, सोमरस, सोमरस।
वाह, मलाई त सुन्दै मात लाग्यो। अब यतिले मात्रै हुँदैन, अब एउटा गीतै गाएर सुनाइदिनु पर्यो। तिमीलाई देखेर आँखा फ्याँकी हिँडे, त्यही भएर आँखा डेढे भए।
मिज्यू, आजको एक रातको लागि तपाईँको घरमा बास चाहियो।
किन रमितज्यू, आपतै पर्यो क्या हो?
खतरा भयो मिज्यू, बुढीको बुढा आउँदैछ विदेशबाट।
एक हप्ता पछि भए चाहिँ हुन्थ्यो मिज्यू, अहिले त घरभरि पाहुनै पाहुना छ।
ए मिज्यू, एक हप्तामा त अर्को बुढी ल्याइहाल्छु नि।
झुम्कीजी, सबैजना भेला भइसक्नु भएछ, अब बैठक सुचारू गरौँ होइन त? तपाईँहरूको कुखुरा फार्ममा गएर मैले सबैतिर हेरिसकेँ, तर कुखुरा यत्रो यत्रो छ, बढेकै छैन। के खुवाउनुहुन्छ तपाईँले?
खै हजुर, दाना त मैले दिएकै हो, के भएर बढेन के भएर?
ए, तपाईँ दाना खुवाउनु भएको रहेछ, राम्रो। अनि तपाईँ चाहिँ के खुवाउनुहुन्छ?
म त हेर्नुहोस् हजुर, दुध दही घिउ मिसाएर दिँदा पनि र पनि बढ्दैन, के भएको होला यो हजुर?
सबै कुरा त थाहा थियो, यो घिउ चाहिँ खुवाएको थाहा थिएन। अनि झुम्कीजी, तपाईँ चाहिँ के खुवाउनुहुन्छ भन्नुहोस्?
हेर्नु सर, ऋण झिकेपछि ब्याङ्कलाई पैसा तिर्नुपर्छ, त्यसैले यो भिटामिन सिटामिन प्रोटिन हामीले दिएकै हो। अब कुखुरा बढ्दैन त के गरौँ, कि कसो साथी हो?
हो,
ठिकै छ, प्रोटिनहरू खुवाउनु भएको रहेछ, अब बढ्ला पनि, अब हेरौँ अरू केही समय। अनि तपाईँ चाहिँ के खुवाउनुहुन्छ?
हेर्नु सर, म चाहिँ यिनीहरू जस्तो होइन, दिनकै 50-50 रुपियाँ दिन्छु, के के खान्छ खान्छ थाहै छैन।
आयो आयो ग्यास्ट्रिकको औषधि आयो आयो, ग्यास्ट्रिकको औषधि आयो आयो।
ग्यास्ट्रिकको औषधि के हो बहिनी?
यो बिरे नुन ग्यास्ट्रिकको औषधि।
बिरेको दाइ बले नुन छैन पखालाको लागि?
ल बले नुन पनि हुन्छ र?
बिरे नुन भएपछि बले नुन पनि त हुँदो होला नि। ए ग्यास्ट्रिक औषधि छोड, यो झोलै ल्याऊ। हिसाब चाहिँ गराइला है।
आयो हजुर आयो, झिङ्गा मार्ने, उडुस मार्ने, मच्छेड मार्ने, कक्रोच मार्ने आयो हजुर, औषधि आयो।
मान्छे मार्ने औषधि छैन, उफ खाइदिनु पर्यो छ भने गप्पा लाएर दिक्क लाएर आयो जिन्दगीदेखि।
यो छैन हजुर। तपाईँको छोरी छ?
छैन, छोरा छ। किन र बाउ?
छोरी भए मारिदिन्थ्यो भक्तपुरको जस्तो, तर छोराले पनि व्यवस्था चाहिँ गरिहाल्छ।
त्यसो हो, काम सकियो, पैसा देऊ नत्र।
रामकाजी नत्र के?
त्यसो भए केले छ्याङ खानु?
दिन्छु दिन्छु रामकाजी, अनुहार उता फर्क न, मलाई डर लागिसक्यो। उता हलङ्ग छाया छ के, एकदम डर लाग्छ।
उता फर्की भन्नु सही छ, तर टेस्ट पाउनु पर्यो नि।
दिन्छु नि दिन्छु। बनाउँदो रहेछ।
ए नुनमाया, पर्खिन पर्खी, यता आइज त।
उफ, फेरि बिर्सेर मर्यो। मेरो नाम नुनमाया होइन, चिनीमाया हो, चिनीमाया। अनि तेरो नाम चाहिँ के हो?
मेरो नाम श्रीमान हो। किन र?
हुनु नि, बोलाउनकै लागि हो नाम, त्यसै ओए भन्न त सकिँदैन नि।
अनि श्रीमान भन्न चाहिँ सकिन्छ?
श्रीमान भन्न त ए कस्तो नाम हो तिम्रो?
के गर्ने, मेरो नामै यस्तो छ।
के गरेको अहिले मान्छे बोलाउन नपरोस् है।
के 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 भएको के?
के भयो के भयो?
हेर्नुहोस् दिदी र दाइ, यो श्रीमान भनाउँदोले मलाई सार्वजनिक ठाउँमा जबरजस्ती गर्न खोज्यो।
ए श्रीमान र श्रीमतीको मामिला रहेछ।
होइन दिदी, म श्रीमती होइन, म त नुनमाया हो।
हे बहिनी, उनी त चिनीमाया हो, चिनीमाया।
उसले भनेको ठिक हो।
ठिकै त रहेछ।
ए उसले गरेको पनि ठिकै रहेछ, जाउँ बुढी हाम्रै जस्तो रहेछ।
ए उठ, ए आइज बाजीले।
ल बाजी जितिस, मोज गर।
ओए यो पैसा मलाई ले, यहाँ भएको सिसी क्यामेराले सबै फुटेजहरू रेकर्ड गरेर राखेको छ। पैसा मलाई ले, नत्र यो फुटेज सिधै पुलिसकोमा पुग्छ। बाई बाई श्रीमान।
भनेपछि भाग्य त ल्याइस आइस त। सानो माया, कति लभ मात्रै गरौँ, अब त बिहे नै गरौँ।
बिहे गर्न त हुन्छ नि, तर बाबाले अर्कैसँग बिहे गरिदिन्छु भन्नुभएको छ।
बाबाआमाले मात्र भनेर हुन्छ, तिमी चाहिँ के गर्छौ?
बाआमा भन्दा ठुलो कोही हुन्छ त?
त्यो त हुँदैन।
त्यसो भए म बाआमाले भनेकैसँग बिहे गर्छु।
ल गरौँ त बाबै, भाग्य त लिएरै आइस।
कान्छु, कस्तो देखेछु म?
तपाईँ पनि जस्तो उमेरमा देखिनु भएको थियो नि त्यस्तै देखिरहेछ।
होइन होला, केही न केही परिवर्तन त भएकै होला नि।
तपाईँ पनि जस्तो उमेरमा देखिनु भएको थियो नि अहिले पनि सेम त्यस्तै देखेको छ।
उमेरदारी चाहिँ उमेरदारी नै देखिनु भएको छ, तर पिण्ड खाने बेलाको उमेरदारी
बज्जा तँलाई पिण्ड खाने बुढो भने
बढी भएको। आइजा, सिङ्गल सिङ्गल आइजा।
नानु मेरो उमेरै कति गएको छ र? 45 थन्काएर 25 त लु आइज।
ए बाबा, तपाईँ चुप लागि बस्नुहोस् के।
हो नि,
यसलाई त नि म एक्लै ठिक पार्छु, म पनि ब्ल्याक बेल हो, ब्ल्याक बेल।
भागेको चाहिँ नसम्झ, इमर्जेन्सीमा छु।
भाग्यो मेरो डरले गर्दा, देख्नुभयो?
हो हो हो। एउटा कुरा थाहा छ चुनिले,
के कुरा भन्नु न।
छोरी मान्छेले साथ दियो भने पहाडै फोर्छ भन्छन्, हो रहेछ। देख्यौ मेरो बक्सिङ पावर?
ए हजुर पनि यत्रो बक्सिङ जितेर आउनु भएको छ, झन् देख्यौ भन्नुहुन्छ।
ए हो त, अब राष्ट्रिय बक्सिङ कम्पिटिसनमा भाग लिएर जित्नु छ, तिमीले साथ दिन्छौ नि?
ए हजुर पनि, मैले साथ दिँदा हजुरले कम्पिटिसन जित्नुहुन्छ भने म त सधैँ हजुरकै हो नि।
केटीलाई अँगालो मारे भनेर ठुलो हुन्छस्? सक्छस् भने त्यो केटीलाई छोडेर आइज, सिङ्गल सिङ्गल खेल्छु। एकछिन गुरु, म त हजुरले केटीलाई छोड्न सक्नुहुन्छ के भनेर ट्राई पो गरेको त। कन्टिन्यू।
कस्तो कस्तो मान्छे आउँछ सुनिल।
यो कम्पिटिसन जित्नको लागि 2 घन्टामा 15 किलोमिटर दौडिनु पर्नेछ। जसले यो कम्पिटिसन जित्छ ऊ राष्ट्रिय स्तरको कम्पिटिसनमा भाग लिन जान्छ। बुझ्यौ होइन त?
बुझ्यो बुझ्यो।
ल सबैजना रेडीमा बस्नु होला। 1 2 3। हार्यो। रेफ्रीलाई हात हाल्छस्? तँलाई यो गेमबाट निकालिदिउँ?
तँलाई रेफ्री भएर पक्षपात गर्छस्? 1 2 3 भनिस्, मेरो रोल नम्बर 4 हो। खोइ 4?
फोर त गएको गएको नि।
साले तैँले कहिले केटीको अनुहार देखेको छैनस्? साले कहिले केटीको अनुहार नदेखेको जस्तै गर्दो रहेछ साले।
बखलास, आज तँलाई मैले छोडिदिएँ, भोलि यो बाटो हिँडेको देख्यो भने तँलाई म मारिदिन्छु।
हेलो,
20-30 लाख चाहियो भने होइन, ए 50 लाखै लिनु आइज ल।
बाउलाई सिक्या हो, मेरो 5000 त तिर्न सकेको छैनस्।
के अरे ठुलै समस्या पर्यो? ल ल आइज, 70 लाखै दिउँ ल ल ल लैजा।
साले तँलाई मैले भेट्यो भने मारिदिन्छु।
कार चाहियो? कुन चाहियो? रातो, निलो, पहेँलो, सेतो, कुन दिउँ?
तँ कहाँ छस् रे? होइन, तँ कहाँ छस् रे? तँ कहाँ छस् रे?
के हो दाइ, तपाईँ यहाँबाट कराएको कराएकै, ऊ त्यहाँबाट अर्को दाइले कराएको कराएकै, के हो तपाईँहरूको पारा?
वाह, मैले जानेछु। कहाँ छस् रे तँ? तँ कहाँ छस् रे?
अप्सराको अगाडि छु।
तँलाई बापमास
साहुजी तपाईँको 5000 2 दिनमा दिन्छु। नानु जाउँ, केटाहरूको केही भरोसा हुन्न।
लैजा लैजा, तेरै भर छ होइन?
तिमीले लगे पनि मैले लगे जस्तै त हो नि।
के भन्छ, जन्म चाहिँ झगडा गर्नु हुँदैन भनेर छुट्याइरहेको छु।
कसले झगडा गर्यो? हामी टिकटक बनाइरहेको, उता हेर।
ए तेरो माया मेरो कर्मै खोटल छ। Continue continue.
मजाले जुत्दो रहेछ है, माथि नेताहरू मात्र जुत्छ होला भनेको त अचेलको केटीहरू त टिकटकमा पनि टिकटकमा गएर जुत्दैछ है बाबाई। हेरौँ न।
लाएर हेर केटा, तेरो र मेरो छाला मिले पनि मेरो जति दिमाग छ तेरो छैन।
अनि त चाहिँ कतिमा पढेछस् र? प्रशिक्षण सिधे जस्तो चाहिँ मसँग त सबैभन्दा दिमाग छ भन्ने त ठान्छस्। अनि त के छ
यस्तै कुरा गर्छस् भने तँ अहिलेसम्म डेटिङ आएको छ? डेटिङ? म त डेटिङ गएर पनि यताउता काम सकेर पनि,
फेरि भन् त के अरे?
म त डेटिङ गएर पनि तँ अहिलेसम्म डेटिङ आएको छ?
त्यस्तो त साउन 18 गते, तर यो साउन 18 गते नै, पोहोर साउन 18 गते बिहिबार यहाँ पर एक ठाउँमा, अनि तपाईँको 2047 सालमा एउटा चौबारदेखि परतिर दुई ठाउँ भयो। अनि यसपालि आउँदै गर्दा यहाँ काभ्रे पलाञ्चोकमा गाडीमा खाजा खानु उर्लेर अलिक माथि डाँडामा भनेपछि 3 ठाउँ है। म गएको छैन, गएको छैन, गएको छैन।
टक्क लाएर के के नै होला भने त डेटिङ नै गएको रहेनछ नि। मैले त झन्डै के के नै गरेँ भनेर यस्तो सोचिरहेको।
ल आफूले चाहिँ केही नै नापे जस्तो फुइँ उडा उडा गर्छ, अनि तैँले चाहिँ के नापेछस् र? अनि तँसँग के प्रमाण छ? अनि तँसँग के प्रुफ छ? अनि त बज्यैले चाहिँ के नापेछस् र
ए तैँले मलाई बचा भनिस्,
भनेको? ए पहिलोचोटि त नाने साह्रो परिन्छ नि फेरि।
तैँले नहाल्नु ल, मलाई नहाल्नु।
खोजिस् त बज्यैले त निकै साह्रोमा हाने त।
एकछिन प, तर म जुधेर के हुनेवाला छैन। प्रमाणको सट्टा बरु यहाँ आयो।
मेरो बहिनी त माथिन मरे छोडिदिन।
ए पर्खी, तँलाई लफङ्गा, आमाले सघाउनु पर्दैन, बाउले सघाउनु पर्दैन, गएर बहिनीले सघा।
भयो बुवा, बहिनीलाई सघाउनु पर्दैन, बहिनीलाई अर्कैले सघाएर त होइन म खेदिरहेको देख्नु भएन।
ए त्यसो पो, नछोड त्यो केटालाई, सम्हाल।
हुन्छ बाउ।
आउने समय हो मान्छेले एक एक घन्टा कुराएर।
टक्क लाएर कति रिसाएको, बाटोमा आउँदा आउँदा भोक लाग्यो, त्यही भएर खाजा खाँदा खाँदा ढिला भयो।
ए खाजा नै पो खाएको? अनि तिमीलाई खाजा चाहिँ कसले खुवायो नि?
टक्क लाएर अब अरू त कसले हुनु, अब तिमीहरूको सन्तानै खानदानी, त्यही भएर मेरो हुनेवाला ससुरा र जेठानले।
भनेपछि मेरो दाइ र बाउले खाजा खुवायो। पोहोर साल पनि हुनेवाला ज्वाइँलाई यसरी नै खाजा खुवाएको थियो, त्यही पारा त होला।
पोहोर साल पनि टक्क लाएर
पानी परेर छाता लिन घरमा गएको थियो, छोराले लखाएर त्यो ठेट्नालाई कहाँ पुऱ्याएछ? छोरा त यता पो ढलिरहेछ त। हान्नु हानेछ होइन मेरो छोराले, बिहोसै हुने गरी।
कति गनाको जुत्ता कहिले धुँदैन क्या? तिम्रो छोराले बेहोस बनाएर गएको छ होइन, तिम्रो छोरीले चाहिँ बेहोस बनाएर गएको।
मेरो छोरीले बिहोस पारेको, अब बिहोस कसरी पार्ने हो मलाई थाहा छ।
कस्तो कस्तो ठेट्न पनि जन्मिँदो रहेछ यो संसारमा।
ओ के छ दोस्त, रामेको छोरी त केटा फेर्दै हिँड्दो रहेछ नि।
ए दोस्त त्यस्तो कुरै नगरौँ।
दोस्त गएको है।
आफ्नो छोरी त यस्तो छ, कसलाई दिनु दोष?
हेलो
हेलो, कता छ केटा? मन्दिरमा आइज है।
साला, म मन्दिरमा छु, मन्दिरमा रिल्याक्स गरिरहेको छु, मन्दिरमा आइज।
के भन्छ है? म पनि मन्दिरमै छु त।
साला म चाहिँ कहाँ छु त? स्वर्गमा छु, म पनि मन्दिरमा छु त।
साला साला भन्छस् भेनालाई?
भेना? ओ यो साला भेना पो रहेछ। दर्शन नमस्ते सेवा है भेनाजु।
कहाँ हो? पछाडि हेर त। यी कोही पनि के फोन गरे त?
बेकार मेरो पैसा मात्रै सकेर चटक्क लाएर फेरि हुन्छ नि।
फोन गर्छु मैले, तेरो पैसा सकिने।
ए फोन तपाईँले उ गरे हो? किन फोन गरेर दिएको? फेरि गरौँ न, चटक्क लाएर फेरि उडाइदिन्छु।
तँलाई फोन गर्नु।
सबिना ओ फ्रेन्ड रिक्वेस्ट आएछ यार, प्रोफाइलभित्र जान्छ यार। वाह, केटी पनि क्या दामी रहेछ, योसँग चाहिँ म्यासेजमा कुरा गर्नु पर्यो। ओ रिप्लाई गरे त यार, भेट्ने।
के हो बुढा, भात पकाउनु पर्दैन? मन्दिर मन्दिरमा बसिरहेको?
भात डढिसक्यो, म लागेँ।
छिटो छिटो पकाउ, भोक लागिसक्यो। फेसबुकले गर्दा दिमाग पनि शैतानको जस्तो भइसक्यो। उफ, भात पनि डढाएछ। आफूलाई भन्नु कस्तो भोक लागिसक्यो।
आजभोलि यो फेसबुकमा एउटा केटीले मरिहत्ते फलो गरेर हेर भाइ हैरानै पारिसक्यो। लु हेर, लु हेर, लु हेर।
त्यस्तो के देखेर मरि हत्या गर्यो दाइ?
ह्यान्डसम हुनुको पनि सीमा हुन्छ नि भाइ, हेर न म। आमामा, म राजा राजा।
ए लफङ्गा हो, जहिले फेसबुकमा। फेसबुक कस्तो मान्छेले चलाउनु थाहा छ? फेसबुकको पावर कतिको हुन्छ भन्ने थाहा छ? कस्तो मान्छेले चलाउने?
फेसबुकको बारेमा हामीलाई सिकाउने के कसो दाङगुरु, ह्यान्डसम हुनुको नि सीमा हुन्छ नि।
त्यही त दाइ। हो रिता,
विगत 5 महिना अगाडिको कुरा थाहा छ? त्यो शीतल छ नि, शीतल थामी, फेसबुकमा लभ गरेर बिहे गरेर अहिले भाँडो माझ्दैछ। त्यति मात्र होइन, त्यसको बुढीको लुगा पनि धोइरहेछ।
ह्यान्डसम हुनुको नि सीमा हुन्छ नि।
जेसुकै गर केटाहरू, भन्दा हावामा उडाउँछ, परेपछि थाहा हुन्छ आफू के काममा हिँडेको मान्छे।
केटाको पीडा चाहिँ खाँटीकै रहेछ। हामी जस्तो हुनु पर्यो नि, ह्यान्डसमको पनि सीमा हुनु पर्यो नि यहाँ चाहिँ।
यो पनि मसँग मक्ख परेर कुरा गर्छ त बा, यसलाई पनि लपट्टै भएन।
ओहो शीतल भाइ, तिमी यहाँ
हजुर दाइ, हजुर यहाँ दाइ यत्तिकै बस्दै अब फेसबुकमा बसेको
फेसबुक, अनि फेसबुकमा लभ गरेर अनि बिहे गरे होइन, फेरि के गर्दै हो? फेरि अर्कोसँग लभ गर्दै हो क्या हो?
पाएँ त दाइ।
भनेपछि 5-6 वटा चाहिने तिमीलाई?
दाइ मान्छे हेर्नु न पहिला, मान्छे हेरेर कुरा गर्नु न।
मलाई थाहा छ फेसबुकको कारणले गर्दा गाउँ समाज सबै बिग्रिसक्यो। मलाई हेर, म विदेशबाट आउँदाखेरि मेरो बुढीले सबै सम्पत्ति उडाएर अर्कै नाटोसँग गएछ।
विचार गर, तँलाई पनि त्यस्तै हुन सक्छ। त्यो गुन्द्रुके छ नि, मेरै जस्तो हालत बनाएर त्यसको स्वास्नीले छोडेर गएछ। त्यति मात्रै कहाँ हो र, टिके छैन टिके, टिकेको पनि फेसबुकमा लभ परेर भेट्न गएको आफ्नै छोरी परेछ।
दाइ, आज आएर तपाईँले मलाई धेरै राम्रो कुरा सम्झाउनु भयो, म गर्व फिल गर्छु। हामी युवाहरू बिग्रिने भनेको नै यो फेसबुकले गर्दा हो। तपाईँको पनि पीडा सुनाउनु भयो, गुन्द्रुकीको पनि पीडा त्यस्तै रहेछ, तपाईँले सुनाउनु भयो। टिके दाइ छ नि, टिके दाइ, त्यो दाइ के हुनुभएको के फेसबुकमा लभ पऱ्यो भन्दैमा भेट्न जाँदाखेरि आफ्नै छोरी परेछ। अबदेखि दाइ म तपाईँलाई बाचा गर्छु, अबदेखि फेसबुक चलाएँ भने पनि सही ठाउँमा चलाउँछु, सही सदुपयोग गर्छु। तपाईँहरू पनि चटक्क लाएर फेसबुक सही ठाउँमा सदुपयोग गर्नु है त हजुर।
मर्नु न बाँच्नु बनायो फेसबुकले, के गरौँ गरौँ बनायो फेसबुकले, हिँडिजाउँ कि बसिजाउँ कि बनायो फेसबुकले,
ए चुप चुप चुप, जिन्दगीमा यहाँ चाहिँ फेसबुक कुरा चाहिँ नगर है।
फेसबुकले। किन नगर्नु फेसबुकको? गीत सङ्गीत बिना के जिन्दगी, मर्नु न बाँच्नु बनायो।
तेरो पो जिन्दगी होला, गीत सङ्गीत होला, तर मेरो जिन्दगी के भएको छ थाहा छ? यही फेसबुकै कारणले गर्दाखेरि अहिले यहाँ मेरो जिन्दगी ड्यामेज भइरहेछ।
हुन्छ त, चलाउनु जान्नु पर्यो नि। मर्नु न बाँच्नु बनायो फेसबुक।
चटक्क लाएर धेर कराउने होइन बाउ, फेरि हानिदिन्छु नि।
ए त्यसो भए तेरो पाखुरो बलियो भयो, बाउलाई हान्ने भइस् होइन त?
हान्ने भनेको होइन कि बाउ, कान पनि उल्टो सुन्नु थाल्यो क्या। छ भने बरु पैसाको बेटाले चाहिँ हान भनेको, तिम्रो छोरो बाहिर जान लाग्छ।
किन चाहियो तँलाई पैसा बाहिर जानलाई? भित्र जाने खुरुक्क भाँडा माझ्ने बस्ने।
हुनेवाला बुहारीको ढाँट त माझ्न सकिरहेको छैन अहिलेसम्म, तिम्रो भाँडा माझ्ने मैले? सिधा कुरा, पैसा दिने कि नदिने भन।
दिन्न जा।
मलाई राम्रोसँग थाहा थियो तिमीले पैसा दिँदैनौ भनेर, त्यही भएर हिजो बेलुका नै मैले आफ्नो जोरजाम गरिसकेको थिएँ। ए चटक्क लाएर।
ओ कुलङ्गार, त्यो मेरो पैसा फिर्ताले मेरो पनि निकालेछ राति। हेर हेर।
ए बाउ कति हल्ला गरेको, भरे फिर्ता आयो भने तिम्रो त हो नि।
गणेश,
गणेश? को गणेश?
के को गणेश? गणेश गणेश, आज चाहिँ बिहानदेखि गणेश भगवान्को पूजा गरेर पर्खिया पर्खिया चाहिँ यति ढिलो गर्ने हो?
सरी बाबा,
सरी भनेर हुन्छ? राम्रोसँग बाहिर उपवास गर।
अब त पुग्यो होला नि बाबा।
ल ल, नाटक गर्नु पर्दैन।
चटक्क लाएर तिम्रो पैसा चाहियो भने होइन,
हो त।
जति छ लु सबै लु।
मेरो राजा मलाई कति माया गर्छ है।
चटक्क लाएर गर्छु नि, बल्ल थाहा पायो।
ल ल राजा, अहिले म हतारमा छु, जान्छु ल।
ओके।
Bye bye. High.
के को आइ तिम्रो आउने समय यही हो?
मेरो जानुलाई पैसा चाहियो भने होइन, झन् उसैको लागि पैसा व्यवस्था गरेर आइरहेको छु।
अनि के त यत्रो बेर मान्छेलाई कुराएर?
बहुत धेरै घुर्की लाउनु पर्दैन, जाउँ।
काका तपाईँको छोरा साह्रै बिग्रिछ नि।
त बाउ छोराको सम्बन्ध बिगार्न आएको यहाँ, त यहाँ नआइज।
काका तपाईँको मासु खाने मैले ढाँटेको भए मलाई जे गर्दा पनि हुन्छ।
के भन्छस् है? मसँग जिस्किराख्ने होइन, स्पष्टसँग भन्।
तपाईँको छोराले त केटीलाई पैसा बाँड्दै हिँड्दो रहेछन्। यस्तै पाराले त काका सिध्याउला है सिध्याउला। काका इमर्जेन्सी छ, म चाहिँ लागेँ।
ढुक्क कुलङ्गार, तँलाई जे गरेर नसकिने भयो होइन त?
चटक्क लाएर बाउ छ भने 100 रुपियाँ देऊ न, त्यहाँदेखि कहिले पनि तिमीलाई दुःख दिनुवाला छैन।
ठिक छ, जहाँबाट चोर्थिस् त्यहीँबाट लिएर भित्र जा। केटो सुध्रिएछ।
मेरो राजा कता हो?
सुन न, तिमीसँग नभेटी भएको छु नि।
ला, म त अझ लास्ट बिजी छु। अनि अघि भने होइन भोलि भेट्ने भनेर।
ए कस्तो भन्नै बिर्सेछु, आज पनि तिमीलाई खर्च पानी ल्याइदिएको थिएँ, तिमी लास्ट बिजी भए त ल भइगयो, ठिकै छ, अब भोलि पर्सि ल्याउला।
राजा पनि जिस्केको हौ, सिरियसली लिनुपर्छ त। ल ल, कहाँ आउनु पर्ने?
सधैँको ठाउँमा आउन।
ओके, फेरि मुर्गालाई भेट्नु जानु।
हुन्छ। चटक्क लाएर यति बेला पनि रुच्दैन यार। ए आयो, बस। ल चिसो खाऊ। धन्न सपना रहेछ।
हेर प्रिय, तिमी कति सुन्दर, कति दयालु, कति मायालु, तर तिम्रो कति ठुलो के।
कस्तो नचाहिँदो कुरा गरेको के नि?
हो त्यही आँखाको गाजल के।
तिमीलाई नि यस्तो यस्तो गफ गर्न आउँछ है गज्याङ्ग्रे।
के भन्छौ, चानस नपाएर मात्र त हो नि, यस्तो कुरा त कति गर्छु गर्छु म त।
आज चाहिँ राम धुलाई हनुमान ठुलाई
हो त्यही কথা हो, क्यामेरा झिक, अब प्र्याङ्क गर्नुपर्छ यहाँ।
हो ले स्ट्यान्ड यहाँ राख, अब प्रयोग गर्नुपर्छ। यसो गर न, यो बटिया क्यामेराले क्यामेरा क्यामेराले क्यामेरा अब खिच्नुपर्छ। खोइ त चोरेको स्ट्यान्ड त हो, लैजा यो उता। ए ल यहाँ खिच, आइज यहाँ नाच्नु, त्यो चोरेको स्ट्यान्ड भइले आइज नाच्नु। ओ झल्किता जा, ओ एक बार जा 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 आजा आजा, एक बार जा जा आजा झल्किता जा।
हेर कान्छी, यसरी लुकी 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 तँ खेलेको चाहिँ भएन। अब तिम्रो र मेरो जात उसै मिल्दैन, अब तिमी र म भाग्ने हो।
किन भाग्ने? कसको के चोरेछ र भाग्नलाई? मन त चोरेको, निर्धक्क भएर बस्ने, बिहे अवश्य हुन्छ।
टक्क लाएर बाँदर मुर्खे त लिएरै आएको रहेछु नि।
खोइ के भएको हो, खाना पनि रुच्दैन, वाक वाक मात्र लाग्छ, के गर्व बस्यो।
होइन, त्यसो त नहुनु पर्ने त, प्रविधि त ठिकै थियो।
सबै केटाहरू एउटै हुन्छ, यदि तिमीले धोका दियो भने म तिम्रो नाममा मरिदिन्छु।
त्यसो नभन प्रिय, के हाम्रो सम्बन्ध रमाइलो मात्र हो र? मेरो तिमी, तिम्रो म। म लिन आउँछु है।
अन्त यहीँ छस्?
म यहीँ त छु नि।
अनि हिजो अस्ति त सबिनाले साह्रो मन पराउँथिस् होइन र?
मन पर्यो।
अब गएर ल्याइदिए शुद्ध।
ए त्यसो भए एक रात भयो भने बच्यो।
बल्ल बाटो लगाइयो है।
ओहो सालेको पातैले के
रिटे रुखमाथि चढिसस् त।
जुका लाग्छ क्या बुढा?
ए हो र,
आफ्नो काम गर जाऊ।
कस्तो गाह्रो भयो, भ्याइहालेँ।
दिए खान्थे मायाको दाहिने हातैले। ए बुढा यता फर्क त।
अच्छा, यसले त हेत्तरी नगर्नु भनेको त
होता है होता है
जहाँ तै गर्ने नगरपालिका भन्ने थाहा छैन?
यो भित्र पनि
यहाँ पनि त हो नि।
नगरपालिका पनि
प्यार होता है होता।
टोयलेट चाहिँ नगरपालिकाले बनाउँदैन, सु गरेको चाहिँ पक्रने गाँठे।
दुईटा फुलीलाई फुर्ती लाउने,
पुलिस पो रहेछ रिटे, सेल्फी हान्न यहाँ।
के
पुलिसलाई यसो मिलाउनु मिल्दैन।
के मिलाउने?
ल ए भन्न रिटे।
ए तै भन्न त्यो अस्तिको के अस्तिको यहाँ पब्जी आफ्नो गइसक्यो।
ए
हान्यो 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 मलाई मार्यो। यसले गर्दा हेर न।
तपाईँले मलाई चिन्नु भएको छ?
अह चिने छैन,
दुई फुलीको होइन त? तपाईँले मलाई चिन्नु भएको? म कसको छोरा हो याद छ तपाईँलाई? ल अनि कसको श्रीमान हो म?
त्यो पनि थाहा छैन।
कुन फोर्समा छ मेरो श्रीमती? अझ भन्नुपर्दा कसको बाउ हो थाहा छ? अनि छोड्नुहोस् त, किन कम्प्रोमाइज गरौँ भनेको। ल गइहाल्नुहोस् त, चिनेपछि गाह्रो होला। पठाइदिएँ रिटे,
ए राम्रो गरे।
मैले त पठाइदिएँ त।
होइन भाउजू ठुलै पोस्टमा छ कि क्या हो?
कहाँ हुनु नि, घरमा यसो काम गर्छ नि आफ्नै घरमा।
ए भनेपछि छोरा चाहिँ ठुलो पोस्टमा होला।
के यत्रो छ नि, के हो, दुई क्लासमा पढ्छ नि, कहाँ हुनु
थाहा पाइयो थाहा पाइयो, तेरो पनि थाहा पाइयो।
झुक्कायो यार।
सब कुरो थाहा पाएँ मैले। ल जाउँ।